हार्दिक नमन गर्दछु अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। हामीले सदाझै आज पनि आजको राशिफल कस्तो छ, आजको कार्य कुन कार्य गर्दा सफलता प्राप्ति हुनेछ, कुन कार्यले आज नकारात्मक प्रभाव दिनेछ, साथै आज कुन राशिले उत्कृष्ट प्रदर्शन गर्दैछ, उत्कृष्ट कार्य गर्दैछ र कुन राशिको लागि केही नकारात्मक प्रभाव पर्नेछ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्दैछु। हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर केही ज्ञान आर्जन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब लागौँ आजको पञ्चाङ्ग कस्तो छ त्योतर्फ। 2081 साल फाल्गुन 27 गते मंगलबारको दिन रहन गएको छ। बिहानको सूर्योदय हाम्रो 6:30 रहनेछ भने सूर्यास्त साँझ 6:22 हुनेछ। तिथि रहन गएको छ फाल्गुन शुक्ल द्वादशी तिथि र यसको समय बिहान 8:29 रहनेछ। तत्पश्चात त्रयोदशी तिथि सुरुवात हुनेछ। करणमा बालव करण रहन गएको छ बिहान 8:29। तत्पश्चात कौलव करण रहनेछ, त्यो साँझ 8:49 रहनेछ र त्यसपछि तैतिल करण सुरुवात हुनेछ। नक्षत्रमा अश्लेषा नक्षत्र रहन गएको छ राति 2:25 र त्यसपछि मघा नक्षत्र सुरु हुनेछ। योगमा अति गण्ड योग पर्न गएको छ दिउँसो 1:31, त्यसपछि सुकर्मा योग सुरु हुनेछ। चन्द्र राशि कर्कट रहन गएको छ। आजको दिन जन्मिने बच्चाहरूको राशि भने कर्कट राशि रहनेछ। आजको दिन शुभ कार्यमा औषधि सेवनका कार्यहरू, सर्जरीका कार्यहरू, विद्युत सम्बन्धीका कार्यहरू, प्राविधिक कार्यहरूलाई राम्रो मानिन्छ। निर्माणसँग सम्बन्धित सम्पूर्ण कार्यहरू सुरुवात गर्नुलाई पनि राम्रो मानिन्छ। रक्तदानका कार्यलाई पनि आज राम्रो मानिन्छ भने आगो, हतियार तथा फलामबाट निर्मित विविध वस्तुहरूको खरिद गर्नको लागि पनि राम्रो मानिन्छ। आजको लागि अति उत्कृष्ट भनेको आजबाट हजुरले ऋण तिर्न सुरुवात गर्नुभयो भने अत्यन्तै राम्रो प्रभाव गर्नेछ, जुन ऋणले यहाँको जीवनलाई नै सकारात्मक प्रभावमा लानेछ। आजको लागि ऋण लिनको लागि अनुचित मानिन्छ। शिक्षा, अध्ययन र कानुनी परामर्शका कार्यहरू लिनु पनि राम्रो मानिँदैन। उत्तर दिशातर्फ लामो दूरीको यात्रा आजको लागि कष्टकर मानिन्छ भने भावनात्मक कार्यहरू पनि आजको लागि उपयुक्त मान्न सकिँदैन। अब लागौँ आजको राशिफलतर्फ। यहाँलाई म अनुरोध गर्दछु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब लागौँ मेष राशि। मेष राशिको लागि आजको दिन विद्यामा उत्कृष्ट प्रभाव पर्नेछ। विचारमा सहनशीलता रहनेछ भने विचार निर्णायक तहसम्म पुग्ने देखिन्छ। माताको साथ, माताको आशीर्वाद यहाँले पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। कृषि सम्बन्धीका कार्यहरू, जमिन सम्बन्धीका कार्यहरू, जायदाद सम्बन्धीका कार्यहरू आज उत्कृष्ट रहनेछन्। नवीन भवनको निर्माणको लागि आज शुभ मानिन्छ। मनोवृत्ति अथवा मनसँगका कुनै कार्यहरू छन् भने पनि सकारात्मक मानिन्छ। मानसिक असन्तुलन आज हटेर जाने देखिन्छ। गृह सुख उपभोगहरू, कुनै नवीन वस्तुहरूको उपभोग गर्दै हुनुहुन्छ भने राम्रो मानिन्छ। रहन सहनको कार्य राम्रो मानिन्छ। हृदय सम्बन्धीको कार्य आज उजागर हुने देखिन्छ अनि विधिवत रूपमा सुख प्राप्तिको समय तपाईको लागि बनेको छ। ऐश्वर्य प्राप्ति हुनेछ, कृति प्राप्तिको समय बनेको छ भने वाहन सुखको समय तपाईको लागि बन्न जाने देखिन्छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन भाइ बहिनीको साथ र सहयोग प्राप्त हुनेछ। पराक्रमबाट अत्यन्त उत्कृष्ट कार्य हुन जानेछ। आजको दिन साहसमा वृद्धि रहनेछ भने कानमा केही समस्या देखिन्छ। मनो आकांक्षाहरू, मनको कुनै प्रभावहरू देखा पर्ने देखिन्छ। मित्रतामा सुमधुरता आउने देखिन्छ। त्यस्तै कुनै आर्थिक लेनदेनका कार्यहरू छन् भने राम्रो मानिन्छ। औषधि सम्बन्धीका कार्यहरू यहाँले आज गर्न सक्ने देखिन्छ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन धनमा योग्यता प्राप्त हुनेछ। विवेकको वृद्धि हुने देखिन्छ। केही दाहिने आँखामा समस्या रहन सक्नेछ। परिवार, आफन्त, कुटुम्बको सहयोग साथ प्राप्त हुनेछ भने बोली वचनमा सुमधुरता देखिन्छ। गुणको प्रभाव राम्रो पर्ने देखिन्छ। विद्याको प्रभाव राम्रो देखिन्छ। भोजन उत्कृष्ट प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक सौन्दर्यतामा वृद्धिको समय पनि देखिन्छ भने आजको दिन केही यात्राको समय देखिन्छ। त्यस्तै आजको दिन हजुरको धनमा वृद्धिको समय रहन गएको छ भने खानपिनमा केही विचार गर्नुहोला। उत्कृष्ट भोजन प्राप्त हुनेछ, राम्रो मानिन्छ आजको दिन मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन शरीरमा सौन्दर्यता वृद्धि हुनेछ। बुद्धि विवेकको प्रभाव उत्कृष्ट पर्नेछ। यस मान प्राप्तिको समय बनेको छ। गुणमा गुणत्व भन्छ, प्रभावशीलता देखिन्छ। विवेक शक्तिको प्रयोग रहनेछ। सुखको प्रभाव साथै दुःखको निवारण पनि देखिन्छ। त्यस्तै तेज प्रभावमा रहनेछ। जनजीविका अथवा हजुरले चलाउनु भएको जुन जीविका छ त्यसमा उत्तरोत्तर प्रगति रहने देखिन्छ। मनमा केही जिज्ञासा, मस्तिष्कमा केही प्रभावता रहनेछ। स्वभावमा अनुकूलता देखिन्छ। केही प्रतिष्ठा वृद्धि रहनेछ भने आयुको प्रभाव तपाईको लागि राम्रो रहनेछ। शरीरमा केही चिन्हको प्रभाव देखा पर्ने देखिन्छ भने आजको दिन बलवान समय तपाईको लागि पर्न गएको छ। यो त भयो कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन केही दरिद्रताको समय बनेको छ। आँखामा समस्या देखिन्छ। दूर देशको यात्रा तपाईको लागि रहनेछ। विचारमा अनुकूलता रहने देखिन्छ। व्यसन दुराचारमा मन जान सक्ने देखिन्छ। त्यस्तै दण्डको भागीदार बन्ने समय पनि पर्न गएको छ। गुप्त शत्रुहरूले यहाँलाई नष्ट गर्नेतर्फ लाग्ने देखिन्छ। अपव्ययको योग देखिन्छ। ऋणमा फस्ने समेत देखिन्छ भने आजको दिन घात प्राप्तिको योग बन्न गएको छ। केही कलहको प्रभाव पर्नेछ भने नचाहँदा नचाहँदै पनि कुनै कार्य गर्नुपर्ने देखिन्छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन धन आगमनको समय रहेको छ। केही चिट्टाको समय पर्नेछ, लटरी पर्ने समय देखिन्छ भने आजको दिन सुखमा वृद्धिको समय रहेको छ। भाइ तथा दाजु दिदीको साथ प्राप्त हुनेछ। समाजमा आज तपाईको श्रेष्ठतम विचार प्रस्तुत हुने देखिन्छ। वाहन सवारी साधनको लाभ यहाँले प्रशस्तै गर्न सक्नुहुनेछ। त्यस्तै केही जग्गा जमिन अथवा प्रपर्टी खरिदको लागि पनि राम्रो मानिन्छ। मंगलमय कृतिहरू तथा मसिन सम्बन्धीका कुनै कार्यहरूमा राम्रो प्रभाव पर्नेछ। मेलमिलापमा योग देखिन्छ भने आजको दिन कुशलता प्रस्तुतिको समय तपाईको लागि पर्न सक्नेछ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन पिताको साथ र सहयोगले यहाँको उत्कृष्ट कार्य सम्पादनतर्फ लाग्नेछन्। केही गुण, केही स्वभाव र आयुमा सकारात्मक प्रभाव पर्नेछ। उत्कृष्ट प्रभाव देखिन्छ भने मान सम्मान प्राप्तिको समय तपाईको लागि रहेको छ। कुनै उच्च स्तरीय पद प्राप्तिको समय पनि तपाईको लागि पर्नेछ।
राजयोग परेको छ। सरकारी कामकाजहरू अति नै सुन्दर तरिकाले निरन्तर तरिकाले लाग्ने देखिन्छ। सत्ता, अधिकार, नोकरी प्राप्तिको समय र केही स्वतन्त्र व्यापारहरूको समय पनि बन्ने देखिन्छ। त्यस्तै अनुशासनमा प्रभाव तपाईको राम्रो देखिन्छ। पदको लाभ देखिन्छ। परीक्षामा सफलता प्राप्तिको योग बन्न गएको छ भने वैभवयुक्त समय तुला राशिको लागि पर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन केही यात्राको समय रहेको छ। जलयात्रा हुन सक्छ। भाग्यले आज आफूतर्फ अथवा भगवानतर्फ केही प्रेरित गर्नेछ, आउन अनुरोध गर्ने देखिन्छ। आज भाग्य भगवानको साथमा, धार्मिक कृत्यको साथमा रहने देखिन्छ। आजको एक दिन केही दान, धर्म, पर्यटन जस्ता कार्यहरू यहाँले गर्नुपर्ने देखिन्छ। उच्च स्तरीय अथवा उच्च व्यक्तित्व अथवा सिकाउने गुरु, माता पिताको आदर भाव सम्मान आज यहाँले गर्दा उच्च स्तरीय आशीर्वाद अथवा हजुरलाई चाहिएको फल आशीर्वाद यहाँले प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशि भएका व्यक्तिहरूले। धनु राशि। धनु राशिको लागि आजको दिन केही नकारात्मक पर्नेछ। कतै फस्ने योग देखिरहेको छ, कतै भ्रष्टाचार अथवा कतै लेनदेनमा समस्या देखिन्छ। भूगत द्रव्यहरू, लुकाएका द्रव्यहरू देखिन्छन् भने आजको दिन लटरी आदिको प्रभाव पनि पर्ने देखिन्छ। ससुरालीको साथ यहाँले प्राप्त गर्न सक्नुहुनेछ। चिन्ता, शत्रुता, रोगता, मानसिक विकारताको योग तपाईको लागि पर्न गएको छ। गुप्त रोगहरू देखा पर्न सक्ने देखिन्छन्। केही स्त्रीको लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। कतै सर्प आदि अथवा नकारात्मक दुर्घटना आदि योग तपाईको लागि पर्न गएको छ। आजको दिन यदि यहाँले ऋण लिनुभयो भने अवश्य नै तपाई फस्नुहुने योगको रूपमा पर्न गएको छ धनु राशिको लागि। मकर राशि। मकर राशिको लागि आज पत्नी प्राप्तिको योग परेको छ अथवा पत्नीको सुख प्राप्तिको योग बनेको छ। आजको दिन स्त्री आदि अथवा पुरुष हुनुहुन्छ भने स्त्रीको साथ र स्त्री हुनुहुन्छ भने पुरुषको साथ लाभकारी रहनेछ। व्यापार व्यवसायमा यहाँले सोचेको भन्दा पनि बढी लाभ प्राप्ति गर्न सक्नुहुनेछ। विवाहको योग, प्रेम प्रस्तावको योग रहन जाने देखिन्छ भने न्यायालयबाट पनि यहाँले राम्रो सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक क्रियाहरू राम्रो मानिन्छन् भने गुप्त रोगको शिकार तपाईँ बन्न सक्नुहुनेछ। मूत्राशयमा केही प्रभाव पर्ने देखिन्छ भने तपाईको आजको दिन साझेदारीयुक्त कार्यहरू राम्रो मानिन्छ। त्यस्तै आजको दिन भतिज पक्षको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आज केही स्वतन्त्र कार्यहरू हुने देखिन्छ मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन शत्रुताको योग परेको छ। आजको दिन केही नोकरीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन साझेदारी कार्यबाट नकारात्मक प्रभाव प्राप्त हुनेछ। श्रीमतीको साथ र सहयोग कमजोर पर्ने देखिन्छ। व्यापार व्यवसायमा कतै नोक्सानीको समय यहाँले बिहोर्नु पर्ने देखिन्छ। केही रूपमा नकारात्मक प्रभाव हुनेछ, तर पनि आर्थिकताको पाटो बलियो मानिन्छ। रोजगार प्राप्तिको क्षेत्र भने सकारात्मक मान्न सकिन्छ कुम्भ राशिको लागि। मीन राशि। मीन राशिको लागि आजको दिन सन्तानमा बुद्धि विवेकको प्रयोग हुनेछ। आजको दिन देवभक्तिको योग पर्न गएको छ। आज विद्याले यहाँलाई सकारात्मक मार्ग निर्देशन गर्ने देखिन्छ। यान्त्रिक शिक्षा शास्त्रमा निपुणता तपाईको योगमा रहेको छ। त्यस्तै सट्टा अथवा लटरीमा योग राम्रो देखिन्छ। राजनीतिक योग पनि तपाईको लागि राम्रो मानिन्छ। केही प्रतिभाहरू प्रस्तुतन गर्ने योग पनि तपाईको बनेको छ। भावनात्मक कार्यहरू, मनसँग जोडिएका कार्यहरू, त्यस्तै कुनै कलाकारिताको क्षेत्र तपाईको लागि राम्रो बन्नेछ। त्यस्तै महिला हुनुहुन्छ भने गर्भधारण गर्ने शक्ति प्रदान हुनेछ। त्यस्तै गुरुको प्रभाव पनि, शिक्षाको प्रभाव पनि राम्रो रहने देखिन्छ। लेखन कार्यबाट पूर्ण रूपमा यहाँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। यो त भयो आजको राशिफल। हामीले यसरी नै दैनिक रूपमा विविध राशिफलहरू, पञ्चाङ्गहरू र महत्त्वपूर्ण कुराहरू ल्याएर उपस्थित भएका छौँ र अब हामीले राशिफललाई पनि केही उत्कृष्टता दिने प्रयास गर्ने जमर्को गरिरहेका छौँ र आगामी दिनमा पनि हामीले राशिफललाई केही उत्कृष्ट तरिकाले हजुर सामु प्रस्तुत गर्नेछौँ। जस्तै अझै हामीले तपाईँको राशिले कुन वस्त्रको प्रयोगलाई राम्रो मान्छ र कुन अङ्क तपाईँको सहयोगी बन्छ, यस्ता सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।